प्रथम सबैमा गोर्खे अभिवादन। र यो एउटा वर्षै पछाडि जुन एउटा नियम जस्तो बसेर गइसक्यो कि हाम्रो मान्छेले, हाम्रो दाजुभाइ दिदीबहिनीहरूले जसले आफ्नो यौवन, आफ्नो जीवन, रगत पसिना सम्पूर्ण दिएर जुन योगदान एउटा चियाबारीलाई दिइरहेको छ, आफ्नो जीवन समर्पित गरिरहेको छ, तर जब बोनसको समय आउँछ, बोनसको समय आउँदा जहिले पनि यो प्रकारले हामीले एउटा भिख मागेको जस्तो, एउटा दया भिख मागेको जस्तो यो एउटा दयनीय अवस्थामा हामी आइपुगेको छौँ। र यसमा विशेष गरेर अब हामी देख्छौँ कि अब हाम्रा दाजुभाइ दिदीबहिनीहरूले जुन दुःख गरेको हो र त्यो दुःख अनुसार त्यो उहाँहरूको एउटा अधिकार हो। अधिकार 20% बोनस हाम्रो मानिसहरूले पाएको हुनुपर्छ। यो विगतमा पनि हामीले यही कुरा राखेका हौँ र जुन प्रकारले हिजोको दिनमा हामी जनताको साथमा थियौँ, आज पनि साथमा छौँ। र यहाँनिर एउटा दुःखको कुरा के जान्नमा आएको छ भनेदेखि अहिलेसम्म पनि हिजोको बोनस मिटिङ पनि मिलेन र अब यो अझै लगातार जारी रहन्छ र यो मैदानमा हामी पनि उत्रिनेछौँ। हाम्रो दाजुभाइ दिदीबहिनीहरूको निम्ति, चिया श्रमिकहरूको निम्ति हामी उत्रिनेछौँ। तर त्योभन्दा पहिला यहाँनिर पश्चिम बङ्गाल सरकारले 19 तारिकको दिन 2 दिन अघि मात्र एउटा नोटिफिकेसन निकालेको छ। 2 दिन अगाडि नोटिफिकेसन निकालेर चाहिँ एउटा टी एडभाइजरी काउन्सिल बङ्गाल सरकारले निकालेर यहाँनिर विभिन्न व्यक्तिहरूलाई समावेश गरेर जुन प्रकारले चियाबारीको लेबर डिपार्टमेन्टको जे पनि विषयहरू छ, समस्याहरू छ, जे सुविधा असुविधाहरू छ, अब त्यसलाई देखरेख गराउनुको निम्ति सुपरभिजन गाइडेन्स भन्छ, यसको लागि चाहिँ यो एउटा कमिटी गठन भएको, मानिसहरू यहाँ मनोनित भएको आएको छ। र यसमा हामीले देखेका छौँ मलय घटक मिनिस्टर इन्चार्ज उहाँ हुनुहुन्छ, त्यसै गरी बुलु बराइक, त्यो हुँदा हुँदा यी समतलबाट उहाँहरू छन्, डुवर्स क्षेत्रबाट छ। तर पहाडबाट के भयो भनेदेखि हाम्रो 3 जना निर्वाचित जनप्रतिनिधि विधायकहरू छन्, बङ्गाल विधानसभाका विधायकहरूलाई यसमा हालिएन। र अर्को कुरो यहाँनिरको निर्वाचित लोकसभा सांसद पनि छन्, उहाँलाई पनि यसमा समावेश गरिएन। र यहाँनिर उहाँहरूले आफ्नो मन परेका व्यक्तिहरूलाई चुनेर यो एउटा बङ्गाल सरकारले भनौँ टिएमसीले आफ्नो एउटा टिम बनाएको जस्तो मात्रै छ। र यहाँनिर हाम्रो दार्जिलिङबाट पहाड क्षेत्रबाट 2 जना व्यक्तिहरू यहाँनिर चयन भएको छ। एकजना जिटिए प्रमुख अनित थापा दाजु अनि पूर्व राज्यसभा सांसद शान्ता छेत्री दिदी। र उहाँहरूको यसमा यो एडभाइजरी काउन्सिलमा अहिले जुन झमेला चलिरहेको छ, यसमा अहिले उहाँहरूको रोल के हो, उहाँहरूले के गर्नुहुँदैछ, जनता त्यो जान्न चाहन्छ। हामी कसैलाई दोषारोपमा हामी एकदमै हेपिएको महसुस गरेका छौँ। हाम्रो दाजुभाइ दिदीबहिनीहरू चिया बगानमा जतिले आफ्नो जीवन दिएर एउटा जीविका आर्जन गरिरहेको छ, यहाँनिर चाहिँ सधैँ उहाँहरूको यो चाडबाडको समयमा सधैँ झमेला किन चाहिँ भइबस्छ? जिटिएका प्रमुखले त पहिल्यै भनेका हुन् कि फर्स्ट प्लसमै मिलाउनुपर्छ। र यो कारण हेर्नुहोस्, आज म यो भन्न चाहन्छु कि 5 डेसिमलको जुन पट्टा दिने जुन कुरा थियो, त्यो 5 डेसिमललाई फुल स्टप लगाउने पनि हामी हो, हामीले त्यसमा आवाज उठाएको। र अब यो बोनस पनि अब हामीले यसलाई फत्ते गर्नुपर्छ। हामी सबै यो म त सम्पूर्ण हेर्नुहोस्, म चिया श्रमिक दाजुभाइ दिदीबहिनीहरू अनि चिया श्रमिक सङ्गठनहरू जति पनि छन् उहाँहरूलाई मात्र नभएर सम्पूर्ण बजार, सम्पूर्ण सङ्घ संस्थाहरूले पनि अब साथ दिनुपर्छ। हाम्रो यो मागलाई यसरी हामीले भिख मागेको जस्तो भइरहनु हुँदैन। र यहाँनिर ठुलो गल्ती भएको छ र यो एडभाइजरी काउन्सिल जुन बनाइएको छ यसमा पक्षपात भएको छ र यो एउटा उनीहरूको आफ्नै हिसाबले चल्ने, मालिकवर्गसँग मिलेर मुनाफा जति एकातिर अनि गरिबी र दुःख कष्ट चाहिँ हाम्रो पहाडको दाजुभाइ दिदीबहिनीहरूको भाग्यमा जबरजस्ती कोचार्ने काम भइरहेको छ। हेर्नुहोस् के छ भने लेबर डिपार्टमेन्ट र यो जति पनि टी एडभाइजरी काउन्सिलहरू छ यो बङ्गाल सरकारको अधीनमा आउँछ, एउटा राज्यको क्षमताभित्र भएको कुरो।
यो राज्यको क्षमताभित्र भएको कुराहरूलाई चाहिँ उहाँहरूले मनमानी गरेको हो नि। एज अ टी बोर्डको मेम्बर, दार्जिलिङ पहाडका जुन हाम्रो दार्जिलिङ संसदीय क्षेत्रका राजु विष्टज्यूले त उहाँले आफ्नो काम गर्नुभएको छ। उहाँले जुन मैले जे सपोर्ट गर्नुपर्छ, जे गर्नुपर्छ, I am ready भनेर उहाँले यो लेखिसक्नु भएछ, प्लान्टर्स एसोसिएसनलाई पनि लेखिसक्नु भएछ। र भोलिको दिनमा हामी कसरी चल्नुपर्ने, दार्जिलिङ पहाडको यो हाम्रो कालिम्पोङ दार्जिलिङ तराई जुन क्षेत्रको झमेलाहरू हुँदैछ यो पूजा समयमा, यो जुन एउटा फाइनेन्सियल डिस्ट्रेस छ यो उहाँले एड्रेस गर्नुभएको छ। र जुन चाहिँ तपाईँले भन्नुभयो टी बोर्डको मेम्बर, टी बोर्डको मेम्बर हुँदाखेरि चाहिँ के छ भने यहाँनिर यसरी राज्यले अगाडि नै आफ्नो दाउपेच खेलिहाल्छ। सबै कुरो कलकत्ताबाट त सेट भएको छ भनेदेखि अब यो चाहिँ कस्तो हुन्छ भनेदेखि बङ्गालको हस्तक्षेपको कारण यदि राज्य सरकारले चाह्यो भने यहाँ मिनिमम वेजेस एक्ट पनि लागू हुनसक्छ, राज्य सरकारले दिनु सक्छ नि सब कुरो दिनेले। यहाँ हिजो त एकजना मान्छे बोल्दै थियो, एकजना मान्छे बोलेको हामीले देखेको छौँ, मैले लाखेस गरेको छु, त्यो सम्पूर्ण श्रमिक वर्गको पक्षमा मेरो लाखेस हो। उहाँले के भन्दै थियो भनेदेखि मालिकसँग म बात मारेको छु, 20% बोनस दिन्छु भनेको छ। यो कुराहरू भएको मैले एउटा उहाँकै मुखारवृन्दबाट सामाजिक सञ्जालहरूमा, इलेक्ट्रोनिक मिडियाहरूमा आएको छ। र कुरा चाहिँ के हो भने त्यसरी त्यो नेताको डाइरेक्ट मालिकसँग सम्पर्क छ र 20% दिलाउन सक्छ भने लु अहिले दिलाऊ, एउटा बगानलाई दिलाएर देखो, अरूलाई दिनु कर लाग्छ। त्यो नेतालाई यहाँबाट लाखेस, यहाँबाट उसले म्यानेजरलाई त्यहाँनिर भन्दै गरेको थियो। म्यानेजर को हो? म्यानेजर पनि एउटा नोकर मात्र हो, कम्पनीले राखेको नोकर हो। मेरै दाजुभाइ दिदीबहिनी चिया श्रमिक जति पनि चिया बारीमा पत्ती टिपेर काम गर्ने जो छ, म हेर्नुहोस्, म यो भन्छु कि मेरो नजरमा म्यानेजर पनि कम्पनीले त्यो बगानको मालिकले राखेको एउटा नोकर हो। मेरो दाजुभाइ दिदीबहिनीले पनि त्यहाँ नोकरी नै गरिरहेको छ। र यहाँनिर त्यो मालिक म्यानेजर र यो उसमा जुझाजुझ नगरेर चाहिँ सिधै डाइरेक्ट मालिकसँग सम्पर्क हुने नेताहरू रहेछ त, अन्त नेता भनौँ। र यस्ता व्यक्तिहरू हुँदा हुँदै 20% दिन्छु भनेर भनेको छ भनेर उहाँसँग त डाइरेक्ट टेलिफोनिक कन्भर्सेसन भएको कुराहरू अगाडि आएको छ भनेदेखि लु दिलाएर देखाऊ। यो देखाएपछि एउटा बगानले दिएपछि अरूले कसरी दिँदैन। र यहाँनिर त हामी यही एउटा स्पष्ट अडान छ र भोलिको दिनमा हामी जुन बाटो जुन तय गर्नुपर्छ त्यो हामी तय गरेको हुन्छौँ। र 20% बोनस पाएन बङ्गाल सरकारले यो टि एडभाइजरी काउन्सिलमा जुन दुईजना व्यक्तिहरू उहाँको आफ्नै टिमबाट हालेको मान्छेहरू हो, उहाँकै टिम हो नि, यो त उनीहरूकै टिम हो। यो टिमले 20% बोनस दिलाउनु सकेन भने चाहिँ सम्पूर्ण जिम्मेवार चाहिँ यिनीहरूमाथि जान्छ। र यसले गर्दाखेरि भोलिको दिनमा हामी श्रमिक दाजुभाइ दिदीबहिनीहरूको पक्षमा हाम्रो चियाबारीमा खटिखाने यो जुन चाहिँ पट्टा पट्टाको मुद्दा छ, जुन छुट्टै राज्यको मुद्दा छ, जुन चिया बगानको समस्या छ, जुन मिनिमम वेजेस र पूजा बोनसको समस्या छ, यो चाहिँ अर्को सालदेखि चाहिँ दोहोरिनु हुँदैन भनेर यहाँबाट हामी कडा शब्दमा यी व्यक्तिहरूलाई भनाउन चाहन्छौँ। यहाँनिर 13जना मान्छे छ, 13जनामा दार्जिलिङ पहाडको खोइ निर्वाचित सदस्यहरू खोइ? हामीले पार्टीको मान्छे राख भनेको छैनौँ नि, जसरी पार्टीको मान्छे राखिएको छ यहाँनिर। पहाडको दुःख असुविधा त्यहाँनिर चाहिँ झल्काउनु, त्यहाँनिर यो समस्याको समाधान गर्नु हो भनेदेखि चाहिँ यहाँको विधायकहरूलाई किन लिएन? निर्वाचित सदस्यहरू हुँदा विधायकहरू किन लिएन? सांसदलाई किन लिएन? राजु विष्टज्यूलाई किन लिएन? र यो प्रकारले यो एउटा यस्तो प्रकारको यहाँनिर बङ्गाल सरकारको एउटा कूटनैतिक रणनीति चाल भएको छ। र यहाँनिर हामी स्पष्ट बुझ्छौँ, यो यहाँनिर सत्तासीन दल, यहाँका सत्तासीन दल अनि मालिक पक्ष मिलेर सदैव यहाँको जनताको, यहाँको श्रमिकहरूको, यहाँको चिया बगानमा खटिखाने मेरा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको रगत पसिना चुस्ने काम मात्रै हुँदैछ, हामीलाई लुट्ने काम मात्रै हुँदैछ। र बारम्बार यस्तो प्रकारको घटना नहोस् र हामी चाहन्छौँ कि चाँडोभन्दा चाँडो बोनसको जुन झमेला छ यो समाप्त हुनुपर्छ अनि हाम्रो पहाडका सम्पूर्ण चिया श्रमिकहरूले 20% दरमा बोनस पाएको हुनुपर्छ। र यदि पाउँदैनन् भने अब दार्जिलिङका यी दुई प्रतिनिधिहरू श्रीमान अनित थापा दाजु अनि उहाँ एक्स भूतपूर्व राज्यसभा सांसद शान्ता दिदी चाहिँ यसमा जिम्मेवार हुनुपर्छ, किनभने उहाँहरूलाई सरकारले जिम्मेवारी दिएर राखेको छ।
यो हो SG news.